यो हाम्रो मसाला रेडी छ। गुड आफ्टरनुन। आज फेरि मेरो ब्लगिङ स्टार्ट भइसकेछ।
Many months later.
अनि म आइसकेँ किचनमा। किचनमा आज म के के बनाउँदैछु, कस्तो बनाउँदैछु हजुरहरूसँग सेयर गर्छु। ल हेर्दै गर्नु होला भिडियो होइन। अनि त्यसपछि हिजो मेरो बम्बिलको भिडियो हेर्नुभयो कि हेर्नु भएन? हेर्नुभयो भने माया दिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। ल गाइज, अब ढिलो नगरी रेसिपी हेरौँ के कस्तो बन्दैछ होइन।
ये बड़ी अच्छी बात कही आप।
अब यता मेरो बहिनी पनि हाई भनिसकी। ल साथीहरू, अब म देखाउँछु आज के बन्दैछ दालमा होइन। ल अब हेर्दै गर्नु होला है। गाइज ल हेर्नुहोस्, यो हाम्रो मसाला रेडी छ। अनि यो हेर्नु त, यो गाउँमा के भन्छ, यहाँ त उरदको दाल भन्छ होइन, गाउँमा मास भन्छन् यसलाई। ल हेर्नुहोस्, यो मास अनि त्यसपछि यो मसुर दुईटा मिक्स गरेर आज हाम्रो यसको रेसिपी छ। ल हेर्दै गर्नु होला यो कसरी बनाउने हो। मसँग पनि आफ्नो रेसिपी सेयर गर्नु होला, कमेन्ट गर्नु होला। ल ढिलो नगरी हामी रेसिपी बनाऊ। ल हेर्दै गर्नु होला है साथीहरू। अब यो म चाहिँ पहिला यसलाई बोइल गर्छु, अनि त्यसपछि यो हाम्रो मसाला छ, यो पछि तड्का दिने हो।
अच्छा।
त्यसपछि ल अब यो पहिला बोइल गरौँ। ल हेर्नु, यो हाम्रो कुकर, ल यता देखाउनु। ल अब म यो राखिदिन्छु यस्तै डाइरेक्टली है। अनि हाम्रो पानी, अब यसमा ल हेर्नुहोस्, दालको क्वान्टिटी भन्दा ठिक्क राख्ने होइन, त्यो अनुसारको राख्न पर्छ। यो आज हाम्रो मास अनि मसुरको दाल हो साथीहरू होइन। ए ल हेर्नुहोस्, अब यति पानीमा मेरो यति मेजरमेन्ट छ, हजुरहरूले कसरी बनाउनुहुन्छ। अनि त्यसपछि यसमा अलिकति ओइल राखिदिने है, यो उब्लिन्छ कि धेरै। अनि त्यसपछि राख्छौँ हामी नमक। ल हेर्नुहोस् है, आफ्नो स्वाद अनुसार कसरी लिनुहुन्छ त्यो अनुसारले राख्नु होला। हेर्नुहोस्, अब यो अर्ग्यानिक हल्दी, अब यसलाई गर्छौँ हामीले मिक्स। अब यो एउटा थोडा उबाल आउँछ, त्यसपछि हामीले यसलाई सिटी लगाएर बोइल गर्छौँ। त्यसपछि यो कसरी बन्छ हजुरहरूसँग सेयर गर्छु। हेर्नुहोस् साथीहरू, यी हाम्रो भात पनि रेडी छ। सो गाइज ल हेर्नुहोस्, यो मैले राखिदिएँ भाँडा। यी हेर्नुहोस् मेरो दाल बनेर, यी ल हेर्नुहोस्, जुम गरेर देखाएर त, यो हेर्नुहोस्, एकदम मजाको पाकेछ।
अरे मुझे चक्कर आने लग गया अब।
यसरी नै बनाउनु होला हजुरहरूले पनि है। ल अब म यसलाई तड्का लगाउँछु। ल हेर्नुहोस्, सो गाइज ल हेर्नुहोस्, अब मैले राखेँ ओइल। ल हेर्नु, अलि मैले धेरै नै राख्छु किनकि दालमा यहाँ तड्काको लागि अलिक मसला धेरै छ होइन। ल हेर्नुहोस्, हेर्नु त यो दाल कस्तो राम्रो भएको होला। ल हेर्नु त, ल यो दाल हामी यता राख्छौँ, तड्काको सामान अगाडि ल्याउँछौँ। अब म राख्छु पहिला जिरा, अनि राख्छु अलिकति मेथी, अनि अलिकति ग्यास स्लो गर्छु। अनि यो काटेको बारिक बारिक अदरक लसुन है, यो राख्छु। अब यही टाइममा यो हेर्नुहोस्, यो कडी पत्ता है, यो हरियो हुन्छ, यो मैले धोएर सुकाएर राखेको यो कडी पत्ता। यो कडी पत्ता अलिकति यस्तो गर्ने। अब यही टाइममा राख्छु म यो कान्दा, मिर्ची। यसरी दाल तड्का मारेर बनाउनु भयो भने एकदम टेस्टी राम्रो बन्छ है। ल हेर्नुहोस्, दालमा हामीले नमक राखेको थियौँ, फेरि पनि म यो अब कान्दा फ्राई हुनलाई अलिकति राख्छु है नमक, ध्यान दिनु होला फेरि, नत्र चर्को हुन्छ। गाइज ल हेर्नुहोस्, अब यही टाइममै मसला एकदम पाकेर रेडी भइसक्यो। अलिकति यो जिरा पाउडर, धनियाँ पाउडर धेरै राख्नु जरुरी छैन, मसालेदार यसरी नै बनाउनु होला। यसरी बनाएको दाल एकदम टेस्टी पनि हुन्छ साथीहरू है। अब यही टाइममा हामीले राख्छौँ दाल। ल हेर्नुहोस् है, मेरो दाल हेर्नु त
मजा आया।
कस्तो राम्रो बनेछ। सो गाइज मेरो छोरीलाई म खाना लाउँदैछु। दाल मेरो रेडी हुन लागिसकेछ। अब यो दालमा अझै अलिकति उबाल आयो भनेपछि राम्रो हुन्छ होइन। ल सो गाइज ल हेर्नुहोस्, तड्का लागेर दाल एकदम राम्रो बनिसकेछ। हेर्नुहोस् त, अब यही टाइममा अब मैले राख्छु धनियाँ। हेर्नुहोस् है, धनियाँ राखिदिनु। अब म हजुरहरूलाई टेस्ट गरेर देखाउँछु है यो कस्तो बनेछ। कालो मासको दाल एकदम टेस्टी हुन्छ है। अब म टेस्ट गरेर हजुरहरूलाई भन्छु है, बहुत टेस्टी बनेछ साथीहरू। यसरी नै बनाउनु होला, दाल खानु होला, एकदम टेस्टी राम्रो बनेछ दाल। हजुरहरूले नि यस्तै बनाउनु होला। कस्तो हजुरसँग आइडिया छ, कस्तो रेसिपी छ मलाई सेयर गर्नु होला। अब हाम्रो नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।